जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला, संस्कृति, साहित्य, खेलकुद लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी वर्तमान राजनीति कतातिर गइरहेको छ यी समग्र विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय कमिटी सदस्य लक्ष्मी परियार। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेस अहिले वर्तमान सन्दर्भमा चाहिँ पहिलो दल, तर किनारमा बसेर हेर्नुपर्ने अवस्था आयो।
हजुर। अब यसलाई किनारमा
के भन्नुहुन्छ यो विषयमा?
बसेर भन्दाखेरि पनि नेपाली काङ्ग्रेस एउटा चाहिँ प्रतिपक्षको भूमिकामा छ। यसलाई किनार भन्दा पनि त्यो भित्र बिचमै छ। र राजनीति भनेको यस्तै हो, कहिले कसको पालो कहिले कसको पालो हुन्छ। र विशेष गरी हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि यो मिश्रित निर्वाचन प्रणालीबाट चाहिँ जुन चुनावमा छानिएर आउने जनप्रतिनिधिहरू ले सरकार गठन गर्नुपर्छ, त्यो सरकार गठन गर्दाखेरि यो मिश्रित निर्वाचन प्रणालीबाट बहुमत एक्लैको एउटा पार्टीको मात्रै पुग्ने अवस्था देखिँदो रहेनछ। त्यसैले पनि आज चाहिँ अब एकपटक काङ्ग्रेस सरकारमा थियो र अहिले बाहिर भएर हेरिरहेछ।
यो अघिल्लो चुनावको कुरा गर्दा त अब गठबन्धन गरेर तपाईँहरू चुनावमा होमिनु भएको थियो।
हजुर हजुर
यो चाहिँ गठबन्धन चाहिँ अझ 5 वर्ष ठिक छ भनेर तपाईँहरूले चाहिँ जनताको बिचमा कमिटमेन्ट गरेर जानुभएको थियो। लगत्तै फेरि त्यसको पछाडि चुनाव सकिने बित्तिकै कमरेड प्रचण्ड, वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले फेरि चाहिँ खेलो गर्नुभयो, एमालेको समर्थनमा सरकार बनाउनु भयो, फेरि गठबन्धन फेरि चेन्ज गर्नुभयो सरकार बनेपछि।
हजुर।
यो के भन्नु चाहिँ, यो अस्थिरता किन भइराख्यो है सधैँभरि?
यसो छ, अब राजनीतिमा इमान्दारिता चाहिँ नरहेको देखिन्छ होइन। विशेष गरी नेपाली काङ्ग्रेस भनेको एउटा पुरानो पार्टी पनि हो र नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व चाहिँ इमान्दारितामा चाहिँ परिपक्व छ भन्छु म, र हामीलाई विश्वास पनि लाग्छ र हामीले कतिपय कुराहरू चाहिँ गर्दाखेरि नेपाली काङ्ग्रेसमा त्यो परिपक्वता देखिन्छ। तर अहिलेको जुन यहाँले भन्नुभयो जस्तै यो चुनावमा भइरहेको गठबन्धन र चुनाव पछाडि फेरि लगत्तै गठबन्धन टुटेर अर्को पार्टीसँग गठबन्धन भयो, फेरि नेपाली काङ्ग्रेससँगै गठबन्धन भएर सरकारमा चाहिँ सरकार चलिरहेको अवस्थामा फेरि अर्को त्यो घटना घट्यो। त्यसैले मलाई जहाँसम्म लाग्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ अहिले प्रचण्ड, उहाँको राजनीतिमा परिपक्वता चाहिँ नभएको हो कि भन्ने मलाई लाग्छ। र जुन खालको धोका पटक पटक हरेक पार्टीसँग, नेपाली काङ्ग्रेससँग मात्रै होइन अरू पार्टीहरूसँग पनि त्यो धोका चाहिँ उहाँले देखाउँदै जानुभएको छ। त्यसैले यो अपरिपक्वताको चाहिँ एकदमै यो जल्दो बल्दो यो अहिलेको चाहिँ के भन्छ यसलाई रिजल्ट हो कि जस्तो मलाई लाग्छ।
तर भन्नेले त यसो भन्छन् नि, नेपाली काङ्ग्रेसले नै प्रचण्डलाई त्यहाँसम्म पुऱ्याएको, नाम मात्रको प्रधानमन्त्री चाहिँ बनाएर चाहिँ चल्नै नदिने अवस्था, अर्थ मन्त्रालयबाट बजेटै नदिने अवस्था, चाहिँ एकदम हात खुट्टा बाँधेर त्यहाँ प्रधानमन्त्रीलाई राखेको अवस्था भनेर भन्छ नि त।
हजुर, होइन होइन
अनि प्रचण्डले बाध्य भएर यो कदम चालेको भनेर पनि भन्नुहुन्छ नि त।
होइन मिलनजी, होइन मिलनजी, अब एउटा कुरा चाहिँ कस्तो छ भनेदेखि समय परिस्थितिलाई र अवस्थालाई हेरेर बोल्ने प्रचण्डसँग मलाई त्यो चाहिँ विश्वास छैन। किनभने अहिले हामीले पार्टीगत रूपमा हेर्दाखेरि पार्टीको अध्यक्ष र पार्टी सभापति सबैभन्दा चाहिँ मुख्य मान्छे हो, व्यक्ति हो अथवा लिडर हो भने हाम्रो नेपालमा सरकार चलाउने को त? प्रधानमन्त्री। अनि आफै प्रधानमन्त्री हुने अनि त्यसै अरूले चल्न दिएनन् भनेर हुन्छ? प्रधानमन्त्री आफैले चाहिँ त्यो जुन के अरे निर्णय प्रक्रियामा चाहिँ उहाँको पहिलो हात हुन्छ, अनि अरूले चाहिँ बाँध्यो र अरूले चाहिँ फुकायो भन्ने कुराहरू यो गलत हो। उहाँको चाहिँ यो के रिसिभ्यो अथवा के खालको चाहिँ उहाँको राजनीति गरायो मलाई थाहा छैन।
अनि त्यति बेला अलिकति समाचारहरू पनि आइरहेको थियो छ्यासछ्यासै होइन, जस्तै प्रचण्डले पटक पटक पार्टी सभापति, तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवालाई यो अर्थमन्त्री चेन्ज गर्नु है लगायतका केही व्यक्तिहरू मन्त्रीहरू चेन्ज गर्नु है, मलाई सहयोग गरिरहेको छैन भनेर पटक पटक भन्दाखेरि पनि तपाईँहरूले त्यो चेन्ज नगर्नु भएको अवस्थाका कारणले गर्दा यो अवस्था आयो भन्छन् त फेरि।
यस्तो मिलन चाहिँ अब तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो पहिलो पार्टी नेपाली काङ्ग्रेस किनारामा बसेर हेरिराखेको छ भनेर, होइन? नेपाली काङ्ग्रेस पहिलो पार्टी हो। हामीले यसो हेर्दाखेरि जो पहिलो पार्टी हुन्छ उसको चाहिँ सरकार चलाउने र सरकारको नेतृत्व गर्ने जुन एउटा परिपाटी अथवा त्यो खालको बुझाइ पनि हो। तर नेपाली काङ्ग्रेसले तेस्रो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाएर अनि आफ्ना मन्त्रीहरू त्यहाँ पठाएर चाहिँ भनौँ न मन्त्रीमण्डल चलिरहेको अवस्था पक्कै पनि हो। तर प्रधानमन्त्रीज्यूले जुन खालको त्यो अरूमाथि आरोप लगाउनु भयो, त्यो आरोप चाहिँ तपाईँको मन्त्री यो चेन्ज गर त्यो चेन्ज भनेर उहाँले अर्को पार्टीलाई चाहिँ भनिराख्नुपर्ने आवश्यक होइन। उहाँ चाहिँ प्रधानमन्त्री आफै हुँदै गर्दाखेरि त्यो मन्त्रीमण्डललाई कसरी चलाउने, एउटा घरमा भएको चाहिँ लिडरसिप, एउटा घरको गार्जनले घर कसरी चलाउने भन्ने कुरा उसले बनाइराखेको हुन्छ क्या त्यो अवस्था र त्यो परिस्थिति। भनेपछि प्रधानमन्त्री आफैले बनाउनु पर्ने हो नि त, अरू पार्टीलाई चाहिँ ल तपाईँले यसो गरिदिनुहोस्, यसो भन्न लाउनुहोस् भन्ने होइन नि। त्यसैले उहाँ चाहिँ त्यसो हो भने त उहाँ आफै नै सफल भएको होइन नि त, उहाँ त विफल भएको हो नि त। साँच्चै भन्ने हो भनेदेखि उहाँले, मैले म भन्दैछु यसमा, हजुर,
अर्को कुरा जोडेर मैले यो सँगसँगै के जोडेँ भने, जस्तै तपाईँहरूको पार्टीका कारणले गर्दा, तपाईँहरूका मन्त्रीका कारणले गर्दा चाइनासँग सम्बन्ध बिग्रिने हो भन्ने कुरो आयो नि त बजारमा।
अब सम्बन्ध चाहिँ उहाँहरूको चाइनासँग बिग्रिन्छ कि अरू कुनै अरू देशसँग बिग्रिन्छ भन्ने कुरा होइन। हाम्रो देशमै भएका पार्टीहरूसँग र जनतासँगको सम्बन्ध के हुने भन्ने कुरामा नसोच्ने नेकपा माओवादी केन्द्रले। चाइनासँग चाहिँ उहाँले मत मागेर चाइनाबाट चाहिँ उहाँले चाहिँ सबै काम गरिराख्नु भएको।
जस्तै नै म यहाँ कुरा कहाँ गएर जोडिरहेको छु भने,
त्यसैले मैले भने हजुर,
नेपाली काङ्ग्रेसको झुकाव अलिक बढी चाहिँ पश्चिमा देशहरू, विशेष गरी चाहिँ अमेरिकन चाहिँ कोडका शक्तिहरूलाई चाहिँ अलिकति चाहिँ संरक्षण गर्ने र चाहिँ बिआरआई लगायत चाइनिज प्रोजेक्टहरू जे जे छ त्यो चाहिँ अघि नै बढ्न नदिने अवस्था चाहिँ तपाईँहरूले सिर्जना गर्नुभयो अरे नि त।
त्यस्तो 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 होइन मिलनजी, त्यो चाहिँ सुन्नु न, सुन्नु यसमा चाहिँ कतिपय अवस्थामा चाहिँ आरोपको लागि आरोप लगाइन्छ होइन, तर अब जुन बिआरआईको बारेमा पनि त छलफल त भइरहेको अवस्था नै हो र नेपाली काङ्ग्रेसले चाहिँ कुन देशलाई चाहिँ पहिलो प्राथमिकता राख्छ त कुन देशलाई माया गर्छ भन्ने भन्दा पनि हाम्रा सबै देशहरू चाहिँ छिमेकी देशहरू मित्रता हुनुपर्छ सबै देशसँग।
एमसिसी त खुसी खुसी पास गर्नुभयो तपाईँहरूले।
तर उहाँ नेकपा माओवादी केन्द्रहरूले जुन खालको चाहिँ चाइना चाहिँ हाम्रो चाहिँ बाउबाजे नै हो भनेर लाग्न पनि त भएन नि। सबैलाई उत्तिकै हामीले चाहिँ सद्भाव राख्दै उहाँहरूसँग मित्रता राख्दै होइन, यस्तो होइन, यस्तो होइन मिलनजी, मलाई लाग्दैन नेपाली काङ्ग्रेसले यो जुन चाइना अथवा इन्डिया अथवा कुनै अरू देशसँगको कुरामा चाहिँ सरकारलाई चल्न नदिएको, पाइलै चाल्न नदिएको भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ र काङ्ग्रेसले त्यो गर्दैन पनि।
एक पाइला पनि अघि बढ्न दिनु भएन रे त नि चाइनाको प्रोजेक्ट त तपाईँहरूले। अर्को कुरा मैले जिज्ञासा राख्न चाहेँ, जस्तै शेरबहादुर देउवा काङ्ग्रेसभित्र पनि चाहिँ प्यानल छ, गुट छ, उपगुट छ, जे छ होइन, तर यो शेरबहादुर देउवालाई चाहिँ बाध्य बनाउने या चाहिँ प्रचण्डसँगको सम्बन्धलाई अझ लामो नबनाउने गरी चाहिँ उकास्ने पक्षहरू त त्यो काङ्ग्रेसभित्रकै चाहिँ उपगुट जे छ, शेरबहादुर देउवा भन्दा फरक टिममा विगतका महाधिवेशनमा उठेका व्यक्तिहरूले, विशेष गरी चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नामहरू आउँछन् नि, के भन्नुहुन्छ यो विषयमा?
हजुर। यसमा हेर्नुहोस् मिलनजी, अनि होइन यस्तो होइन, नेपाली काङ्ग्रेस चाहिँ एउटा लोकतान्त्रिक पार्टी हो जुन पार्टीमा खुलस्त हामीले हाम्रा कुराहरू राख्न पाउँछौँ होइन।
कि तपाईँहरूले यो विवादमा फसाएर शेरबहादुर देउवालाई नै असफल बनाउन खोज्नुभएको हो?
यहाँले भन्नुभयो जस्तो गुट उपगुटका कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसमा मात्रै नभएर कुनै पनि जीवन्त पार्टी यदि हुन्छ भनेदेखि त्यहाँ केही खालको चाहिँ आस्था भनौँ न विचारहरू फरक हुन सक्छन् होइन। तर नेपाली काङ्ग्रेसमा यहाँहरूले बाहिर जसरी सुनिराख्नु भएको छ भनिराख्नु भएको छ त्यो होइन। यहाँहरूले छर्लङ्ग चाहिँ के देख्नुहुन्छ भने नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरूले आफ्नो मनमा लागेको कुरा चाहिँ बाहिर प्रष्ट रूपमा चाहिँ भन्न सक्ने वातावरण छ होइन? र हामीले चाहिँ यो कुरा हामीलाई चित्त बुझेन, नेतृत्वको यो कुरा चाहिँ अब सच्याउनुपर्छ भन्ने कुरामा म किन नहुँ र अरू कुनै चाहिँ नेता तथा कार्यकर्ता किन नहुनु उहाँहरूले भन्नुहुन्छ। र त्यो भन्ने क्रम अहिले पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ र त्यसै र नेपाली काङ्ग्रेस पार्टी भएको छ। त्यसैले ती कुराहरूबाट नै उहाँलाई चाहिँ असफल पार्न खोजेको भन्दाखेरि पनि सही कुरा आफूलाई लागेका सही कुराहरू त्यहाँ दर्ज भएका छन्। तर गुट र उपगुटको कारणले यो अहिलेको जुन सरकार चेन्ज हुने परिस्थिति अथवा पार्टी सभापति नै विफल हुने कुरा भन्ने चाहिँ हो जस्तो मलाई लाग्दैन।
अर्को कुरा जिज्ञासा राखेँ ल, तपाईँहरूले आउँदो चुनावमा गठबन्धन नगर्ने निर्णय गर्नुभयो होइन?
हजुर हजुर, निर्णय
जे होस् पार्टीभित्र त्यो चरम उसमा थियो,
छलफल भयो भन्नु न, निर्णय भएको छैन नि।
यो तपाईँहरूले एउटा महत्त्वपूर्ण एउटा इस्यु नै बनाएर अघि बढ्नुभयो होइन? अनि फेरि गठबन्धन नगर्ने भए त तपाईँहरूको पार्टी त पहिले जस्तो फेरि त्यही सिटै होला नि त।
जे छ प्रतिस्पर्धामा जानुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो होइन। र नेपाली काङ्ग्रेस हिजो पनि गठबन्धनबाट भनौँ न योभन्दा अगाडि गएको थिएन। जब सुरुवात चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले गर्यो, त्यस पछाडिको परिस्थिति त्यो बनेको हो। तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसले चाहिँ अबको चुनावमा निर्णय नगरी के अरे गठबन्धन नभइकन चुनावमा जान्छ भनेर निर्णय गर्नुभयो भन्नुभयो, छलफल व्यापक भयो र त्यतिखेर परिस्थिति अनुसार होइन, जुन बेला जे परिस्थिति हुन्छ त्यो परिस्थितिलाई चाहिँ क्याच गर्ने भन्ने नै कुरा हो। त्यसैले हाम्रो भनाइ त म भन्दैछु, सुन्नु म भन्दैछु, यसमा म भन्दैछु।
अब यसो भनिरहँदा मैले बिचमा रोकेँ ल, जस्तै
र एउटा कुरा चाहिँ तपाईँले भने जस्तै म पनि के भन्छु भनेदेखि पार्टी एक्लै एक्लै चुनावमा लड्नुपर्छ होइन, एक्लै एक्लै चुनाव लड्नुपर्छ। आफ्नो चाहिँ विश्वास के हो, जनताप्रतिको चाहिँ जनताले अपेक्षा बोकेको कुरा हामीले कसरी उहाँहरूलाई दिने र हाम्रो विश्वास के हो भनेर चाहिँ एक्लो चुनावमा लड्नुपर्छ भन्ने कुरामा म पनि विश्वस्त छु। त्यसैले अबको चुनाव भनेको कोहीसँग चाहिँ गठबन्धन नगर्दाखेरि त्यो नै बेटर हुन्छ जस्तो मलाई लाग्छ।
त्यो तपाईँलाई बेटर लाग्ने कुरा हो, अरूलाई बेटर लाग्ने अरू पनि हुनसक्छ, अरू मिलेर पनि आउन सक्छ। त्यसो हुँदा काङ्ग्रेस के एक्लै लड्छ त अब निर्वाचन?
लड्छ किन? चुनाव हिजो 64 सालको संविधान सभामा चुनावमा जाँदै गर्दा काङ्ग्रेस चाहिँ हामी पहिलो पार्टी हुन्छौँ, हामी जित्छौँ भनेर गएको होइन, हुन पनि सकेन। तर हामीले के भन्यौँ भने यदि पार्टी हार्दैछ भने पनि नीति हार्नु हुँदैन, विधि हार्नु हुँदैन र देश हार्नु हुँदैन। त्यसैले हामी चुनावमा जान्छौँ र चुनावमा जाँदाखेरि काङ्ग्रेस हारे नै पनि हाम्रो लोकतान्त्रिक पद्धतिलाई हामी अवलम्बन गर्छौँ।
74को चुनाव जस्तै दोहोरियो भने फेरि त्यही सिट मात्रै जित्ने अवस्थामा काङ्ग्रेस पुग्यो भने
ठिकै छ, के छ त, जनताले यदि त्यही सिटमै लगेर चाहिँ तपाईँहरू यति नै हो तपाईँको भन्यो भनेदेखि हामी त्यो कार्यकाल हामी चाहिँ मजाले इन्जोय गर्छौँ। संसदमा चाहिँ जाने जनप्रतिनिधिहरूले जनताको कुरा उठाउनुहुन्छ, सरकारमा जानु नपर्ला, सरकारमा जानु नपरे पनि प्रतिपक्षमा बसेर चाहिँ हामी राम्रो निगरानीका साथ जनताका कामहरू हामी गर्छौँ।
अझ तपाईँहरूको भोट त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले लगिरहेको अवस्था छ धेरै।
यो कसको मत लग्यो भन्दा पनि ठिकै छ।
हिसाबै गर्दा हुन्छ नि त।
सुन्नु न,
सुन्नुहोस्,
मिलनजी सुन्नु न।
अघिल्लोचोटि चाहिँ एमालेको आएको चाहिँ चानेचुनै 31देखि 32 लाख होइन, यो निर्वाचनमा आयो 28 लाख, 3 लाख एकीकृत समाजवादीले लगेको रहेछ। भनेपछि एमालेलाई भएको क्षति जति चाहिँ एकीकृत समाजवादीले लगेको रहेछ होइन।
ए
माओवादीको भोट घटेको छ जम्मा 75,000
ठिकै छ, होइन, जसको जसको जसरी लगे पनि मैले मात्र जोड्न खोजेको के हो भने हामीले
होइन। भोट वास्तवमा घटेको त नेपाली काङ्ग्रेसको रहेछ।
बहुदलीय प्रतिस्पर्धाको विश्वास गर्ने नेपाली काङ्ग्रेस, जसले बहुदलीय प्रतिस्पर्धा बहुलवादमा चाहिँ विश्वास राखेर हामीले संविधान निर्माण गरेका छौँ होइन। देशमा पार्टीहरू खुल्न पाउँछ र पार्टीहरू चाहिँ जनताको बिचमा गएर भोट माग्न पाउँछ। कसले कसको मत, ठिकै छ, नेपाली काङ्ग्रेसकै मत लगे पनि उहाँहरूले राम्रो काम गर्नुहोस् र सधैँभरि त्यो दृढता र उहाँहरूको जुन खालको विश्वास जनताले दिएको छ त्यो तरिकाले हिँड्नुहोस्, त्यसमा केही फरक पर्यो र। तर भोलि चाहिँ यदि उहाँहरूले गरेका कामबाट चाहिँ जनता चाहिँ तर्सेर गयो भने फेरि आउला नि त, काङ्ग्रेसलाई नै फिर्ता आउला नि त त्यो भोट।
तपाईँहरूको विकल्प पो बन्छ कि जस्तो लागिरहेछ कि एक
ठिकै छ, त्यो त विकल्प हामीले पनि हामी हामीले पनि हेरिरहेका छौँ विकल्प कसरी बन्छ होइन, राजनीतिज्ञ कसरी बन्दो रहेछन् र राजनीतिक दलमा चाहिँ प्रवेश गरिसके पछाडि कुन तवरले कुन तरिकाले हिँड्दै गर्दाखेरि चाहिँ पार्टी चाहिँ एकदम बलियो बन्छ भन्ने कुरा आधार त हामीले छोटै समय पनि हामीले देखिसकेका छौँ। त्यसैले मलाई चाहिँ विश्वास छैन यो खालको जुन उद्दण्डता होइन, एउटा चाहिँ स्टनबाजीको राजनीति चाहिँ त्यत्रो सबैलाई विश्वास गर्ने भरिलो बन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
जनताको आकर्षण त त्यतै बढिरहेछ नि फेरि।
यो यस्तो हुन्छ, नयाँ जोगी खरानी देश धेरै घस्छन् भन्थे पहिले पहिले होइन। अब यो नयाँ नयाँ यस्तै हो, जस्तै हिजो 64 सालको संविधान सभामा नेकपा माओवादी केन्द्रले त्यत्रो मत ल्याउँछ भन्ने प्राय विश्वास थियो, भरोसा थियो। त्यसैपछि 70 सालको चुनावमा हेर्नुहोस् त कति घट्यो, त्यसै 74मा हेर्नुहोस् त गठबन्धन नगरी भएन, 79मा हेर्नुहोस् त फेरि अर्को गठबन्धन गर्नु पर्यो। त्यो भएकाले जनताले छोटै समयमा चिन्छन्, ठिकै छ उहाँको के हो।
तर यो तपाईँहरूको यो जुन पोलिटिकल जुन खेलोमेलो जे हुन्छ नि, यो सत्ताको तानातान, तपाईँहरूको जोडघटाउ होइन, चाहिँ गगन थापाले भन्नुहुन्छ कि अब बेला बेला आजभोलि भनिरहनु भएको छ माधव नेपाललाई चाहिँ झोक चलेर उहाँ चाहिँ बुढा नीलकण्ठ जानु भने यो सरकार ढल्छ भनेर, वास्तविकता होला।
हजुर
तर यो तपाईँहरूको यो खेलोमेलोदेखि त जनता आजित भइसकेको छ नि, यो कुरो चाहिँ मान्नुहुन्छ कि हुँदैन?
होइन मिलनजी, तपाईँले भन्नुभयो जस्तै म चाहिँ मेरो पार्टीको कुराभन्दा पनि मेरो व्यक्तिगत कुरामा भन्नुहुन्छ भने हिजो संविधान सभामा रहेर हामीले काम गर्दै गर्दा देशलाई समृद्ध बनाउने हो भने होइन, देशलाई चाहिँ शान्ति सुरक्षा कायम गर्दै समृद्ध बनाउने हो भने यो देशमा पटक पटक छिन छिनमा सरकार चेन्ज गर्नु हुँदैन होइन, स्टेबल सरकारको हामीले परिकल्पना गरेका हौँ। त्यसैले कम्तीमा पनि 2 वर्ष एउटा सरकार चलाउनको लागि चाहिँ एउटा नेतृत्वले पाओस् भन्ने चाहिँ जुन हाम्रो बुझाइ र त्यही अनुसारले हामीले संविधान निर्माण गऱ्यौँ। तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि प्रधानमन्त्री रहिरहने अनि मन्त्रीहरू फेरिरहने, एक त राष्ट्रलाई आर्थिक रूपमा हेर्ने हो भने बोझ होइन, जब मन्त्री चेन्ज हुने बित्तिकै उहाँहरूको हरेक व्यवस्थापनमा गरिने जुन आर्थिक भनौँ न खर्चहरू छन् ती कुराहरूले पनि देशलाई निकै अप्ठ्यारो भइरहेको छ। र काम गर्छु भनेर त्यो नेतृत्वमा गएका नेतृत्व भनौँ न अथवा मन्त्रीहरूले काम गर्न नपाइरहेको अवस्था छ। त्यसैले हिजो जुन परिकल्पनाबाट हामीले संविधान निर्माण गऱ्यौँ त्यो कुरालाई टिकाइराख्ने अवस्था चाहिँ नेताहरूको भएन, यसले मलाई दुःख लाग्छ। र अझ भन्ने हो भनेदेखि अझै पनि हामीले कसरी हुन्छ कम्तीमा 5 वर्ष एउटा पार्टीले अथवा बहुमत कसरी हुन्छ त्यसलाई चाहिँ सरकारमा जान दिने र फेरि अर्को 5 वर्ष पछाडि चुनाव पश्चात यदि त्यही नेतृत्वले राम्रो काम गरेर जनता खुसी भयो भने त्यही नेतृत्वलाई ल्याउँछ, होइन भनेदेखि जनताले उनीहरूको कामप्रति चाहिँ वितृष्णा जाग्यो भने अर्को फेरि अर्को सरकारमा जानको लागि अर्को पार्टीले ल्याउँछ। त्यो परिस्थितिबाट जाने होइन भनेदेखि हाम्रो देश साँच्चै नै अप्ठ्यारो अवस्थामा छ र पटक पटक सरकार चेन्ज हुने अवस्थाले चाहिँ देशमा जनता मात्रै आजित होइनन्, साँच्चै नै देशको जुन ढिकुटी रीति रहेको अवस्था छ र हामी एकदमै दरिद्रतामा गइराख्नुपर्ने अवस्था चाहिँ हुन्छ।
अर्को सुन्नमा आएको है, सत्य कुरा मलाई थाहा छैन, तपाईँले केही भन्नु होला कि भन्ने लागेर, यो सरकार बन्ने बित्तिकै
हजुर हजुर
यो सरकार ढालेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने निरन्तर प्रस्ताव गरिरहनु भएको छ अरे त नेपाली काङ्ग्रेसका नेताहरूले, के भन्नुहुन्छ यो विषयमा?
होइन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भनेदेखि रवि लामिछाने चाहिँ बाहिर बाहिर ठुलो कुरा गृहमन्त्री मात्रै भएर हिँड्नुहुन्थ्यो होला त, उहाँको नेचर त्यति मात्रै हो। र जसरी जुन खालको चाहिँ एकदमै हावा कुराहरू चाहिँ बाहिर आइरहेको छ यो मलाई सही लाग्दैन। किनभने रवि लामिछाने त्यही गृहमन्त्री पाउनको लागि चाहिँ पटक पटक यता र उता चाहिँ केराको पात जस्तो लरक र लुरुक गरिरहेको व्यक्ति जुन गृहमन्त्री हुनुहुन्छ, त्यसैले म भन्दैछु सुन्नु न, म भन्दैछु त्यसो होइन, उहाँलाई त त्यो भनेकै दिनै उहाँ कुदेर जानुहुन्थ्यो नि त।
अनि तपाईँहरूले प्रधानमन्त्री दिनुभयो भने त फेरि तपाईँहरूप्रति लोयल भइहाल्नुहुन्छ त, वा तपाईँहरूतिर आइहाल्नुहुन्छ त।
यदि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री तपाईँलाई बनाउँछ तपाईँ आउनुहोस् भनेको भए होइन। त्यसैले यो चाहिँ हावा कुरा हो र नेपाली काङ्ग्रेसले को कतिको पानीमाथि चाहिँ छ अथवा पानीमाथि बसेको छ कि डुबेको छ भन्ने कुरा नेपाली काङ्ग्रेसमा एकदमै परिपक्व भएका नेताहरू छन्। त्यसैले यो कुरालाई चाहिँ राम्रोसँग विचार गरेर मात्रै यो बाहिर कुरा आउँछ। त्यसैले मलाई यो चाहिँ हावा कुरा नै हो भन्नेमा म विश्वस्त छु।
के छ नेपाली काङ्ग्रेसभित्र पार्टीभित्र अहिले कुरा सब मिलेको छ कि चलिरहेछ चाहिँ अन्तरसङ्घर्ष दुई लाइन?
होइन, कतिपय कुरा यस्तो छ, कतिपय कुराहरू छ।
होइन, यस्तो छ, मैले अघि पनि भने, म फेरि दोहोऱ्याउँछु, जीवन्त पार्टीमा जहिले पनि विचारको छलफलको जुन खालको एउटा टकडा भन्छ नि त्यो हुन्छ होइन। नेपाली काङ्ग्रेस फेरि पनि म भन्छु लोकतान्त्रिक पार्टी हो। त्यसैले मैले नै शक्तिसँग सुन्नु न, हाम्रो जम्मा दुईटा सुन्नु म भन्दैछु, हाम्रोमा बल्ल जब हामीसँग चुनाव हुन्छ त्यो बेलामा चाहिँ यो गुट र त्यो गुट कसले जित्ने भन्ने शक्ति सङ्घर्ष हुन्छ होला र प्राय हामी एकै ठाउँमा बसेर नै गर्ने छलफलमा चाहिँ त्यो खालको तकडा चाहिँ एकदमै बाहिर आए जस्तो कुरा चाहिँ बाहिर हामीले देखेको छौँ।
विचारको भन्दा पनि त्यहाँ त शक्ति सङ्घर्षको होला नि त। नेपाली काङ्ग्रेसको स्पष्ट विचार के हो?
म पनि यो दोस्रोपल्ट केन्द्रीय सदस्य हुँ होइन, दोस्रोपल्ट केन्द्रीय सदस्य हुँ। सरकारको जुन संसदकै कुरा गर्ने हो भने पहिलो संविधान सभामा पनि थिएँ, 74को चाहिँ प्रतिनिधि सभामा पनि थिएँ। त्यसैले त्यो भित्र हामीले जसरी छलफल गरिरहेका छौँ त्यसको झन्डै 5 डबल चाहिँ बाहिर आइरहेको हुन्छ कि। त्यसैले छलफल त हुन्छ नि, कहिलेकाहीँ बाजाबाज त हुन्छ नि। एउटा भनाइ छ नि सामान्य, एउटा आगो फुक्नलाई त त्यो चुलामा चाहिँ ठुटोहरू जोड्नुपर्छ अरे कि, ठाक ठाक ठुकठुक पार्नुपर्छ अरे भने पछाडि एउटा पार्टी चलाउनु छ, देशभरिका चाहिँ नेता तथा कार्यकर्ताको चाहिँ भेटघाट हुन्छ, उहाँहरूको आफ्नै भावनाहरू होलान्, आफ्नै कुरा होलान्, त्यो त हुन्छ नि पक्कै पनि। तर बाहिर जसरी आएको छ त्यो कुरा चाहिँ मलाई विश्वासै लाग्दैन।
अलिकति बाहिर त अलिक बढी नै होला होइन, बजारमा चर्चाका कुरा। अर्को कुरो, नेपाली काङ्ग्रेस यति बेला वैचारिक रूपमा कतापट्टि हो? नेपाली काङ्ग्रेस राइटिस्ट शक्ति हो कि लेफ्टिस्ट शक्ति हो कि के हो यो, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ नि, यो नेपाली काङ्ग्रेस राइटिस्ट या लेफ्टिस्ट भन्दाखेरि पनि नेपाली काङ्ग्रेस जनतासँगको कुरामा र जनताको आशा र अपेक्षाको बारेमा जहिले पनि नजिक हो। र विशेष गरी हामीले बोकेको
तपाईँहरूलाई आरोप लाग्ने गर्छ नि अलिकति पुँजीपति वर्गहरूको पार्टी हो।
होइन, त्यसमा त हामीलाई दुई मात्रै छैन, पुँजीपति वर्गभन्दा पनि नेपाली काङ्ग्रेसले सबै जनतालाई पुँजीपति बनाउनुपर्छ र हामी सर्वहाराका नेता भन्न हामी चाहँदैनौँ। सर्वहाराका नेता भन्ने आफू पुँजीले चाहिँ भरिने खालको चाहिँ हाम्रो जुन सोचाइ छैन। त्यसैले हामी गरिबीबाट माथि उठ्नुपर्छ जनता र सबै पुँजीपति अथवा आवश्यक आधारभूत कुराहरूलाई चाहिँ अवलम्बन गर्ने अथवा त्यो उपभोग गर्न सक्ने चाहिँ जनता हुनुपर्छ भनेर भन्छौँ हामी।
वर्गीय रूपमा तपाईँ पुँजीपतिहरूको तपाईँहरूको पार्टीले प्रतिनिधित्व गर्छ।
त्यो पनि होइन, हामी गरिबको पनि गर्छौँ, तर हामी के भन्छौँ भने गरिब जनताहरू पनि के हुनुपर्छ, पुँजीपति हुनुपर्छ। गरिबको नेतृत्व गर्छौँ भन्ने गरिब जनतालाई गरिब बनाइराख्ने, नेता धनी बनिराख्ने भन्दा पनि सबैजना चाहिँ कम्तीमा खान, लाउन र हिँड्न होइन, र शिक्षा स्वास्थ्यका कुराहरूमा चाहिँ जहिले पनि जनताहरू पनि आउनुपर्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ।
ठ्याक्कै तपाईँहरूकै यो जेरक्स जस्तै लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टी त? किनभने त चाहिँ उहाँहरूको एजेन्डा, उहाँहरूको चाहिँ वर्गीय पक्षधरता चाहिँ खुल्ला बजार जसरी उहाँहरूले चाहिँ त्यसको उ गर्नुहुन्छ, वकालत गर्नुहुन्छ,
सुन्नु न मिलनजी, एउटा कुरा के हो भने उहाँहरूको र हामीमा धेरै फरक छ होइन।
कसरी?
जस्तै हामी के गरेका छौँ भने हामीले चाहिँ बहुदलीय उसलाई चाहिँ हामी अवलम्बन गर्ने पार्टी। अर्को कुरा सङ्घीयतालाई मान्ने, हामी सङ्घीयतालाई मानेर सङ्घीयताको चाहिँ अवलम्बन गरेर हामी चाहिँ चुनावमा जाने प्रक्रियामा चाहिँ हामी भाग लिने गरिरहेका छौँ। र अहिले जुन नयाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, उहाँले चाहिँ प्रदेशलाई मान्नुहुन्न होइन, उहाँ चाहिँ प्रतिनिधि सभालाई मात्रै मानेर हिँडिराख्नु भएको छ। त्यसले त हेर्दै फरक छैन र भने होइन, सङ्घीयतालाई नमानेर उहाँहरू गइराख्नु भएको छ। हामी सङ्घीयता ल्याउनकै लागि चाहिँ हामी लड्यौँ होइन। त्यसैले मलाई चाहिँ उहाँहरूले गरेको होला, केही नेताहरूले चाहिँ त्यो ढाँचा गर्नुभयो होला नेतृत्वहरूको, तर हाम्रो चाहिँ जुन सिद्धान्त हो होइन, हाम्रो चाहिँ एउटा आशा अनि एउटा विश्वास र भरोसा हो, त्यो चाहिँ फरक नै छ।
अर्को कुरा तपाईँहरूलाई पटक पटक लाग्ने गरेको आरोप है यो चाहिँ, नेपाली काङ्ग्रेस त लामो समय चाहिँ आंशिक पूर्ण जे भए पनि लामो समय सरकारमा रहेको पार्टी हो, सत्ता सञ्चालनको लामो चाहिँ अनुभव बोकेको पार्टी हो होइन।
हजुर। हजुर।
तर पनि नेपाली काङ्ग्रेस चाहिँ जनताको दुःख दर्द दूर गर्ने कुरामा नेपाली काङ्ग्रेस कारगर साबित भएन, नेपाली काङ्ग्रेसले गरेन, अवसर पाएर पनि भनेर भन्छन्। के भन्नुहुन्छ यो विषयमा?
यसमा नि मिलनजी, खासमा धेरैपल्ट सुनियो के होइन, हामी सदनभित्र हुँदा या बाहिर हुँदा धेरै कुरा यस्तो कुरा सुनियो। त्यस पछाडि म देश दौडा होइन, मैले चाहिँ मेरो एउटा सामान्य संस्था छ, त्यो संस्थाबाट अथवा अरू कुनै कार्यक्रम बनाएर चाहिँ म धेरैवटा देश, यो देशको चाहिँ धेरैवटा भूभागमा, जिल्लामा म गएँ। तर त्यहाँ जाँदाखेरि जसरी चाहिँ यो सहर बजारमा चिया पसलमा, पत्रिका पसलमा आइरहेका कुरा छन् त्यो ठाउँमा आउँदैनन्। र कतिपय अवस्थामा हामीले त्यहाँ सोद्धाखेरि चाहिँ जनताहरू हुन त अपेक्षित उहाँहरूले आशा र अपेक्षा गरेका कुराहरू त राजनीतिसँग जुन एउटा भरोसा गरेका थिए त्यो त आउन सकेको छैन होला। तर सामान्यतया हामीले हेर्नु हो भनेदेखि देश सबै ठाउँमा गाउँ गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, होइन, शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ सुलभ हुँदै गइरहेका छन्। त्यसलाई हेर्ने हो भने र त्यहाँका जनताहरूको चाहिँ जुन बुझाइ चेतनालाई हेर्ने हो भनेदेखि यसो भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस, मैले क्रमागत चाहिँ कसरी भयो त त्यसो भए, होइन, म भन्दैछु।
त्यो त क्रमागत विकास होला नि त, समयक्रमसँगै।
त्यसैले नेपाली काङ्ग्रेस हो, तपाईँले भने जस्तै पुरानो पार्टी हो। पुरानो पार्टी भएको कारणले नेपाली काङ्ग्रेस सत्तामा चाहिँ पटक पटक छ। तर समग्रमा हामीले हेर्ने हो भने जबदेखि कम्युनिस्ट पार्टीहरू पनि जन्मिए, नयाँ नयाँ कम्युनिस्ट पार्टीहरू, र हामीले चाहिँ हिसाब गरेर चाहिँ हेर्ने हो भनेदेखि कम्युनिस्ट पार्टीहरू पनि थोरै उसमा चाहिँ सरकारमा गएको अवस्था छैन। तर जति विकास भएको छ, तपाईँलाई म भन्छु, ठोकुवा गर्छु कि साँच्ची नै नेपाली काङ्ग्रेसले जुन सुरुवात गरेको चाहिँ विकास कम्युनिस्ट पार्टीहरूले त्यसलाई चाहिँ पछ्याइराख्न सकेको छैनन् कि ठोकुवा बनेर भन्छु। यो देशमा शिक्षाका कुरा गर्ने हो भनेदेखि शिक्षा कसले लियो, होइन, शिक्षा स्वास्थ्यका कुराहरू, ती अधिकारका कुराहरूलाई चाहिँ कसले लियो, मानवाधिकार रक्षाका कुराहरू कसले लियो, होइन।
जस्तै
त्यसै गरी अब यो हामीले चाहिँ अहिले त्यो कति यो मिडियाको जस्तै तपाईँसँग म यहाँ कुरा गरिरहेको छु, अहिले यो संसारभरि सुनिने यो त्यो वातावरण त्यो कसले गरिरहेको छ? र समग्रतामा हेर्ने हो भने नेपाली काङ्ग्रेसले जनताका भावना बुझ्ने पार्टी भनेकै नेपाली काङ्ग्रेस हो। त्यसैले त नेपाली काङ्ग्रेससँग अहिले पनि रिसाउँछन्, कराउँछन्, जोसँग आश छ त्योसँग कराउने हो नि त, होइन, जोसँग चाहिँ यसले मलाई केही गर्छ भन्छ त्योसँग चाहिँ किन गरिनस् भन्ने अधिकार राख्छ नि त। त्यसैले हो, अझै पनि नेपाली काङ्ग्रेससँग जनताको आशा र अपेक्षा छ, होइन, उहाँहरूले अपेक्षा गरे जति विकासका कुरा अथवा अपेक्षा गरे जतिको कुरा पाउनु भएको छैन होला। तर म दृढताका साथ भन्छु, नेपाली काङ्ग्रेसभन्दा फरक पार्टी, जनताको नजिकमा पुगेको पार्टी फरक छैन र नेपाली काङ्ग्रेस नै जनताको दुःख र सुख बुझ्ने पार्टी
अलिक बढी भ्रष्टाचारमा पनि काङ्ग्रेसकै नेताहरूको नाम बढी आउनुको कारण चाहिँ के होला?
हो। त्यसमा तपाईँले भन्नुभयो जस्तै पटक पटक बेला बेलामा आएको छ र भ्रष्टाचारमा परेका नेताहरू चाहिँ जसरी भ्रष्टाचार गर्नुभएको छ त्यसरी नै चाहिँ न्यायिक उसमा पनि त उभिनु भएको छ, होइन। र नेपाली काङ्ग्रेसमा भएको जुन एउटा गलत प्रक्रिया छ त्यो गलत प्रक्रियामा कसैले हामी रोक्न नेपाली काङ्ग्रेसले रोक्दैन। तर कम्युनिस्टहरूको हेर्ने हो भने तपाईँ गहिरेर हेर्नुहोस्, यति भ्रष्टाचार गरेको छ, जोगाउने, लुकाउने र नीतिगत रूपमा नै भ्रष्टाचार गर्न लगाउने पार्टीहरू चाहिँ कम्युनिस्ट जस्तो लाग्छ अहिले हामीले हेर्दा। त्यसैले हो, तपाईँले भनेको हो, देखिएको छ नेपाली काङ्ग्रेसका नेताहरू पटक पटक धेरै नेताहरू चाहिँ जेलमा पनि पर्नुभएको अवस्था छ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मिलनजी, मलाई केही कुराहरू राख्न दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय कमिटी सदस्य लक्ष्मी परियार। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।